दर्शकवृन्द नमस्कार। आज हामी चीनको रक्षा श्वेतपत्रमा छिमेकी मुलुकसँग सैन्य साझेदारी गर्ने उल्लेख भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीनले नेपालसहित छिमेकी मुलुकसँग सैन्य साझेदारी गर्न चाहेको जनाएको छ। चीनको राज्य परिषदको सूचना कार्यालयले बुधबार सार्वजनिक गरेको नयाँ युगमा चीनको राष्ट्रिय सुरक्षा सम्बन्धी श्वेतपत्रमा यस्तो उल्लेख छ। चीनले सार्वजनिक गरेको रक्षा नीतिमा चिनिया जनमुक्ति सेना छिमेकी देशका सैन्य नेतृत्वसँग निकट सम्पर्कमा रहेको र यस क्रममा प्रत्येक वर्ष 40 भन्दा बढी द्विपक्षीय सैन्य भ्रमण भएको उल्लेख छ। श्वेतपत्र अनुसार सबैजसो छिमेकीसँग उच्च स्तरीय सैन्य आदान प्रदान भइरहेको र बढ्दो रणनीतिक र आपसी विश्वासका क्षेत्रमा चीनले योगदान दिइरहेको छ। उच्च स्तरीय सैन्य भ्रमण आदान प्रदान अन्तर्गत गत महिना मात्र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा एक साताका लागि चीन गएका थिए। थापाको भ्रमणका बेला चीनले नेपाललाई दिने भनिएको विपद व्यवस्थापन तथा मानवीय सहायता सम्बन्धी झन्डै 2.5 अर्ब नेपाली रुपैयाँ बराबरको प्रोटोकल सम्झौतामा हस्ताक्षर भएको थियो। अहिले पनि नेपाली सेनाको 5 सदस्यीय प्रतिनिधि मण्डल चीनको छङ्तु भ्रमणमा रहेको नागरिक न्युज.कममा खबर छ। चिनिया जनमुक्ति सेनासँग हुन लागेको सगरमाथा सैन्य अभ्यासको पूर्व तयारीका लागि उक्त प्रतिनिधि मण्डल छङ्तु पुगेको हो। श्वेतपत्रमा नेपालमा 2072 सालमा भूकम्प गएपछि चीनले गरेको सहयोगबारे पनि उल्लेख छ। 8वटा विशेष टिम बनाएर 1088 जना जनमुक्ति सेना उद्धार, मेडिकल उपकरण र यातायात सहितका सामग्री लिएर नेपालका भूकम्प प्रभावित क्षेत्रमा खटिएको श्वेतपत्रमा लेखिएको छ। नेपाल आएका चिनिया सेनाले घाइतेको उपचार, बिग्रिएका सडक पुनर्निर्माण, एयरलिफ्ट जस्ता काम गरेको श्वेतपत्रमा उल्लेख छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डे भूकम्पका बेला उद्धार कार्यमा चिनिया उद्धार टोली र उनीहरूका उपकरण सबैभन्दा बढी प्रभावकारी भएको बताउनुभयो। चीनले आफ्ना विभिन्न 17 छिमेकी मुलुकसँग सूचना आदान प्रदानका लागि सुरक्षा र रक्षा परामर्श तथा बैठक संयन्त्र निर्माण गरिएको जनाएको छ। चीनसँग नेपालसहित विभिन्न 14 मुलुकको सीमा जोडिएको छ। चीनले पछिल्ला वर्ष विभिन्न सैन्य अभ्यास गर्दै आइरहेको छ। नेपाल र चीनबीच हुँदै आइरहेको सगरमाथा संयुक्त सैन्य अभ्यास पनि संयुक्त सैन्य अभ्यासको एउटा पाटो हो। यो वर्ष पनि दुई मुलुकबीच संयुक्त सैन्य अभ्यासको तयारी भइरहेको छ। चीनले छिमेकी मुलुकसँगको सैन्य सम्बन्ध स्थिर रहेको दावी गरेको छ। उसले सीमा जोडिएका छिमेकीसँग टेलिफोन र फ्याक्स मार्फत सम्पर्क स्थापना गर्ने र निरन्तर सीमा बैठक र संयुक्त गस्ती भइरहेको पनि श्वेतपत्रमा उल्लेख छ। धन्यवाद। दर्शकवृन्द नमस्कार। आज हामी चीनको रक्षा श्वेतपत्रमा छिमेकी मुलुकसँग सैन्य साझेदारी गर्ने उल्लेख भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीनले नेपालसहित छिमेकी मुलुकसँग सैन्य साझेदारी गर्न चाहेको जनाएको छ। चीनको राज्य परिषदको सूचना कार्यालयले बुधबार सार्वजनिक गरेको नयाँ युगमा चीनको राष्ट्रिय सुरक्षा सम्बन्धी श्वेतपत्रमा यस्तो उल्लेख छ। चीनले सार्वजनिक गरेको रक्षा नीतिमा चिनिया जनमुक्ति सेना छिमेकी देशका सैन्य नेतृत्वसँग निकट सम्पर्कमा रहेको र यस क्रममा प्रत्येक वर्ष 40 भन्दा बढी द्विपक्षीय सैन्य भ्रमण भएको उल्लेख छ। श्वेतपत्र अनुसार सबैजसो छिमेकीसँग उच्च स्तरीय सैन्य आदान प्रदान भइरहेको र बढ्दो रणनीतिक र आपसी विश्वासका क्षेत्रमा चीनले योगदान दिइरहेको छ। उच्च स्तरीय सैन्य भ्रमण आदान प्रदान अन्तर्गत गत महिना मात्र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा एक साताका लागि चीन गएका थिए। थापाको भ्रमणका बेला चीनले नेपाललाई दिने भनिएको विपद व्यवस्थापन तथा मानवीय सहायता सम्बन्धी झन्डै 2.5 अर्ब नेपाली रुपैयाँ बराबरको प्रोटोकल सम्झौतामा हस्ताक्षर भएको थियो। अहिले पनि नेपाली सेनाको 5 सदस्यीय प्रतिनिधि मण्डल चीनको छङ्तु भ्रमणमा रहेको नागरिक न्युज.कममा खबर छ। चिनिया जनमुक्ति सेनासँग हुन लागेको सगरमाथा सैन्य अभ्यासको पूर्व तयारीका लागि उक्त प्रतिनिधि मण्डल छङ्तु पुगेको हो। श्वेतपत्रमा नेपालमा 2072 सालमा भूकम्प गएपछि चीनले गरेको सहयोगबारे पनि उल्लेख छ। 8वटा विशेष टिम बनाएर 1088 जना जनमुक्ति सेना उद्धार, मेडिकल उपकरण र यातायात सहितका सामग्री लिएर नेपालका भूकम्प प्रभावित क्षेत्रमा खटिएको श्वेतपत्रमा लेखिएको छ। नेपाल आएका चिनिया सेनाले घाइतेको उपचार, बिग्रिएका सडक पुनर्निर्माण, एयरलिफ्ट जस्ता काम गरेको श्वेतपत्रमा उल्लेख छ।
नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डे भूकम्पका बेला उद्धार कार्यमा चिनिया उद्धार टोली र उनीहरूका उपकरण सबैभन्दा बढी प्रभावकारी भएको बताउनुभयो। चीनले आफ्ना विभिन्न 17 छिमेकी मुलुकसँग सूचना आदान प्रदानका लागि सुरक्षा र रक्षा परामर्श तथा बैठक संयन्त्र निर्माण गरिएको जनाएको छ। चीनसँग नेपालसहित विभिन्न 14 मुलुकको सीमा जोडिएको छ। चीनले पछिल्ला वर्ष विभिन्न सैन्य अभ्यास गर्दै आइरहेको छ। नेपाल र चीनबीच हुँदै आइरहेको सगरमाथा संयुक्त सैन्य अभ्यास पनि संयुक्त सैन्य अभ्यासको एउटा पाटो हो। यो वर्ष पनि दुई मुलुकबीच संयुक्त सैन्य अभ्यासको तयारी भइरहेको छ। चीनले छिमेकी मुलुकसँगको सैन्य सम्बन्ध स्थिर रहेको दावी गरेको छ। उसले सीमा जोडिएका छिमेकीसँग टेलिफोन र फ्याक्स मार्फत सम्पर्क स्थापना गर्ने र निरन्तर सीमा बैठक र संयुक्त गस्ती भइरहेको पनि श्वेतपत्रमा उल्लेख छ। धन्यवाद।